अघि पनि कुरा त अलिअलि आयो। ठ्याक्कै अब यो अहिले बन्दै गरेको प्रशासनिक भवन कुन मितिभित्र सिद्धिएला त?
हामीले मेन
यो ढिला सुस्तीलाई होइन, अब यो लापरवाहीलाई अलिकति चाहिँ हामीले खबरदारी गर्नुपर्छ भन्ने हिसाबले
ठेकदारी भनेपछि अलिकति काम गर्न उसँग पनि आर्थिक रूपमा सम्पन्न हुनुपर्छ, उसले पनि भनेको बेला सामग्रीहरू उपलब्ध गराउनुपर्छ भन्ने हाम्रो
6 वर्षदेखि अलपत्र अवस्थामा देखिरहँदाखेरि हामी यो वर्षौँदेखि देख्दा देख्दा
यो भवनको भाडा चाहिँ निर्माण कम्पनीले तिर्ने भनेर भन्ने कुरा थियो, त्यो के भइरहेछ?
त्यो त हाम्रो काटिहाल्छ नि।
ऐसेलुखर्क गाउँपालिकामा बन्दै गरेको प्रशासनिक भवन जुन अधुरो अवस्थामा छ, यो निर्माण सुरु भएको 6 वर्ष भइसक्यो है। 6 वर्ष भइसक्दासम्म पनि एउटा प्रशासनिक भवन सम्पन्न हुन सकिरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो ढिला सुस्तीलाई होइन, अब यो लापरवाहीलाई अलिकति चाहिँ हामीले खबरदारी गर्नुपर्छ भन्ने हिसाबले स्थानीय दबाब सृजना गर्नको लागि जुन दबाबको कारणले गर्दाखेरि चाहिँ जुन यो सम्पन्न हुन नसकेको अधुरो अवस्थामा भइरहेको यो भवन चाहिँ चाँडोभन्दा चाँडो सम्पन्न होस् भनेर चाहिँ हामीले आज ऐसेलुखर्क गाउँपालिकाको कार्यालयमा गाउँपालिका अध्यक्षज्यूलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम राखेको छौँ। जुन गाउँपालिकाको स्थानीय बासिन्दाहरू हामी यहाँ आज ज्ञापन पत्र बुझाउन आएको छौँ। ऐसेलुखर्क गाउँपालिकामा निर्माणाधीन रहेको हालसम्म पनि यो अधुरो अवस्थामा रहेको ऐसेलुखर्क गाउँपालिकाको प्रशासकीय भवन 6 वर्षदेखि अलपत्र अवस्थामा देखिरहँदाखेरि हामी यो वर्षौँदेखि देख्दा देख्दा अब चाहिँ हामीले पनि अलिकति केही बोल्नुपर्छ र यो किन भइरहेको छैन, यसको लागि जनप्रतिनिधिहरू जवाफ दिने ठाउँमा हुनुहुन्छ, उहाँहरूलाई पनि जवाफदेही बनाउनुपर्छ र हामीले यो केही दबाबमूलक कार्य गर्दाखेरि सकारात्मक फल आउँछ भन्ने आशाले हामी आज यो ज्ञापन पत्र बुझाउन आएको छौँ। यो ज्ञापन पत्र बुझ्न तयार हुनुहुन्छ?
ए ल्याउनुहोस् न जनताको चाहिँ विषयवस्तु भन्नु,
हुन्छ, म हुन्छ यहाँको
वाचन गरेर सुनाऊँ पहिला।
पढेर सुनाउनु न, पढेर सुनाउनुहोस्,
हुन्छ, म यो ज्ञापन पत्र वाचन गरौँ सुनाउन गइरहेको छु।
सबैले सुन्नु पऱ्यो नि अब है।
मिति 2081-08-25, श्री गाउँपालिका अध्यक्षज्यू, ऐसेलुखर्क गाउँपालिकाको कार्यालय, ऐसेलुखर्क खोटाङ। विषय: प्रशासनिक भवन निर्माण कार्य चाँडो सम्पन्न गर्न सम्बन्धी ज्ञापन पत्र। महोदय, ऐसेलुखर्क गाउँपालिकाको प्रशासनिक भवन निर्माण कार्य सुरु भएको 6 वर्ष बितिसक्दा पनि हालसम्म यो अधुरो अवस्थामा रहेको विषयले सम्पूर्ण गाउँपालिकावासीहरूमा गम्भीर चिन्ता उत्पन्न गरेको छ। यसले सेवा प्रवाहमा असुविधा मात्र होइन, आर्थिक र व्यवस्थापन पक्षमा समेत नकारात्मक प्रभाव परेको हामीले महसुस गरेको छौँ। यो ढिला सुस्तीले विकासका अन्य गतिविधिहरूमा समेत बाधा पुगेको छ। यो प्रकारको ढिला सुस्ती अब उपरान्त हामी चाहँदैनौँ। भवन निर्माण कार्यमा देखिएको समस्या र हालसम्मका घटनाहरूले स्थानीय सरकारको कार्यक्षमतामाथि गम्भीर प्रश्न उठाएको छ। त्यसैले हामी गाउँपालिकावासीहरू निम्न मागहरू प्रस्तुत गर्दै यो ज्ञापन पत्र बुझाउन उपस्थित भएका छौँ। मागहरू: 1. प्रशासनिक भवन निर्माण कार्यलाई यथाशीघ्र सम्पन्न गर्नका लागि आवश्यक स्रोत र साधनको व्यवस्थापन गरी तत्काल निर्माण कार्य सुरु गरियोस्। 2. निर्माणमा ढिलाइ गर्ने ठेकेदार कम्पनीलाई जवाफदेही बनाइयोस् र आवश्यक कानुनी कारवाही प्रक्रिया थालियोस्। 3. भवन निर्माण सम्पन्न गर्न स्पष्ट समयसीमा तोकियोस् र त्यसबारे स्थानीयवासीलाई जानकारी गराइयोस्। हामी सम्पूर्ण गाउँपालिकावासीहरूले यो विषयलाई गम्भीर रूपमा लिएका छौँ। हामी विश्वास गर्दछौँ कि यस विषयमा तपाईँको नेतृत्वमा गाउँपालिकाले शीघ्र निर्णय लिनेछ र जनताको अपेक्षा अनुरूप छिटो र प्रभावकारी कार्यान्वयन गर्नेछ। यदि यस विषयमा यथाशीघ्र कदम चालिएन भने हामी दबावमूलक कदम चाल्न बाध्य हुनेछौँ। सादर, ऐसेलुखर्क गाउँपालिकाको वासीहरूको तर्फबाट भनेर हामीले 66 जना स्थानीयवासीहरूले यो 76 जना स्थानीयवासीहरूले हस्ताक्षर गरेर यो ज्ञापन पत्र म अध्यक्षज्यूलाई हस्तान्तरण गर्छु।
ल म अलिकति भन्नु है। ल उपाध्यक्षज्यू, विशेष प्रमुखज्यू, हाम्रो सम्पूर्ण प्रमुख उपस्थित सम्पूर्ण आदरणीय हाम्रा अभिभावकज्यूहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, यो जुन ज्ञापन पत्र छ यो अत्यन्तै महत्त्वपूर्ण र राम्रो विषय लिएर यहाँ उपस्थित हुनुभएको छ। मलाई यो अत्यन्त राम्रो, यो चाहिँ जनप्रतिनिधिहरूलाई जागरुक गराउने विषयवस्तु सन्दर्भमा अथवा ढिला भएका क्रियाकलापहरूमा जागरुक गराउने जुन यसलाई तपाईँहरूले चाहिँ अब एउटा ज्ञापन पत्र जस्तो आए पनि यो जुन हाम्रो लागि नागरिक दबाब अत्यन्तै हामीलाई यसलाई सराहनीय। तपाईँहरूले चाहिँ यो जनताको विकास र चाहिँ आवश्यकतामा तपाईँहरूले सजग रहनुपर्छ र सजग रहनुभएको कुरा यहाँहरूले यहाँ चाहिँ जुन यथार्थ रूपमा हामीलाई झल्काउनु भएको छ, यसको लागि तपाईँहरू सबै सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विषयवस्तु हामीले हजुरहरूले उठान गर्नुभएको धेरै अत्यन्तै राम्रो छ। अब हामीले यो गत सालमा विवाद भएका जुन कानुनी रूपमा चाहिँ यसका यो जुन भवनका विषयमा अलिकति समस्या आइरहेको थियो, यसलाई कानुनी रूपमा हामीले उपाध्यक्षज्यू कोही बेला कोही बेला म कोही बेला प्रशासनिक प्रमुखलाई सहभागी गराएर यसको लामो समय टुङ्ग्याउनु यसको मुद्दा थियो। यसको मुद्दालाई हामीले चाहिँ अब मुद्दा मामला गएर पर्मिसन गरेर अलिक ढिलो हुन्छ, धेरै खर्च हुन्छ भनेर हामीले यसलाई मेलमिलापद्वारा चाहिँ सिद्ध्याएको धेरै भएको छैन। हामीले यसलाई सिद्ध्याएको अब यो बनेको भन्दाखेरिमा अब यो लगभग 1 वर्ष नै भयो होला हामीले टुङ्ग्याएको, 1.5 वर्ष भयो होला होइन। त्यो टुङ्ग्याउनलाई हामीले यो समस्या आएको, समस्या त्यो भएपछि हामीले तुरुन्तै यो जुन गरिरहेको ठेकदारलाई पनि हामीले खबरदारी गरेर उसलाई पनि यो जुन काम उसको कारण ढिलाइ भएकोले उसलाई चाहिँ यो काम नदिने, ठेकदारी भनेपछि अलिकति काम गर्न उसँग पनि आर्थिक रूपमा सम्पन्न हुनुपर्छ र उसले पनि भनेको बेला सामग्रीहरू उपलब्ध गराउनुपर्छ भन्ने हाम्रो भनाइ थियो। हामी निकै छलफल गऱ्यो, लामो छलफल धेरै डिस्कसनपछि हामीले कानुनी रूपमा कानुनका ठुला ठुला मान्छेहरू भनौँ न, कानुन विज्ञ अथवा सर्वोच्च अदालतले नै उहाँलाई चाहिँ जस तयार गरेर भनौँ न एउटा मेलमिलापको टिम आएर हामीले त्यो टिमसँग छलफल गरेर हामी उपाध्यक्षज्यू, हामी अब लेखा प्रमुख पनि लगेको हामीले यसको विषयमा आर्थिक रूपमा के के हो भनेर हामीले उहाँलाई पनि समावेश गराएर यो टुङ्ग्याएर सुरु गरेका छौँ। र अहिले पनि तपाईँहरूले जुन आउनुभयो, आउँदा आउँदै पनि हाम्रो चाहिँ काम चाहिँ अहिले दिक्तेलमा हामीले खबरदारी त तपाईँहरूले जो लाग्छ सुतिरहेको छ भन्ने कतिको कमेन्ट आयो, कतिको के के आयो, तर हामी सुतेको छ उठेको तपाईँहरूभन्दा हामी पनि राजनीतिक लामो यात्रा भएको हुनाले हामी त्यत्तिकै बसेका छैनौँ। ठेकदारसँग हामीले दिनका दिन उपाध्यक्षज्यूले, हाकिम साहबले, मैले जसलाई गर्ने सबैलाई गरेका छौँ। अनि त्यो कुरा चाहिँ के हो भने अब उसले चाहिँ अहिलेको समय पनि काम हामीले चाहिँ दिक्तेलमा काठ बनाउँदैछ होइन। अनि चाहिँ अब यो अहिले ऐसेलुखर्कमा यहाँ उहाँ तपाईँ के अरे यो लाखे चोक अगाडिको उहाँ हामीले पनि बनाउँदै हुनुहुन्छ ढोकाहरू। उहाँहरूको के छ भने काम लिइसकेपछि चाहिँ यो भएन, यसलाई घटाइदिनु पऱ्यो भन्ने उहाँहरूको आउँछ हामीलाई। यो समस्या पनि तपाईँहरूलाई अवगत गराएँ मैले। धेरै उहाँहरूले चाहिँ उहाँहरूले जुन ढङ्गले ठेक्दा हाल्नु भएको छ, जुन तरिकाले काम गर्छ भने त्यो काम हामी कुनै हालतमा घटाउँदैनौँ। जस्तो छ त्यसरी चाहिँ सम्झौता भएको छ अथवा जसरी चाहिँ हाम्रो डिपिआर भएको छ, जसरी तपाईँले ठेक्का हाल्नुभएको छ त्यही अनुसार काम गर्छ भन्ने हाम्रो मान्यता हो। अहिले काम तपाईँको 3 ठाउँबाट भएको छ भन्ने हामीले सुनेका छौँ। र यो भवनको सन्दर्भमा अब 45 दिन हामीलाई 45 दिनमा उसले चाहिँ बुझाउँछु भनेको छ। हामीले तपाईँहरूले भन्दा अगाडि पनि यो खबरदारी गरेकै छौँ। तर एउटा खुसी कुरा तपाईँहरू पनि विकाससँग चाहिँ समावेश भएर जनप्रतिनिधिलाई सहयोग गर्ने एउटा यो जुन नागरिक दबाब छ, यसको लागि तपाईँलाई आभार व्यक्त गर्छौँ। र जुन जुन कार्य हुँदैछ हामीले ठेकदारसँग अब हामीले धेरै काम छ, अब पुलको कुरा पनि छ, पुलको कुरा छ, कता कता लाथालिङ्ग पहिलेको कामहरू चाहिँ अब खनेर जहाँ चाहिँ सोलरको जताभावी त्यो पम्प तान्ने पानीहरूको पनि बेपत्ता छ, कसैले स्विच गरेर बस्दिने, त्यस कारण हामीलाई पनि समस्या हुन्छ। हामीले फलो गरिरहेका छौँ। तपाईँलाई लाग्न सक्छ जनप्रतिनिधि। अब एउटा कुरा के मात्र म हार्दिक अनुरोध गर्न चाहन्छु भने तपाईँले राम्रो कुरा विषयमा एउटा स्ट्याटस हाल्नुहुन्छ, त्यो मान्छेले तपाईँले सम्झाउनुपर्छ। तपाईँले मलाई हाम्रो टिमलाई अहिलेको जनप्रतिनिधिले घुस खाएको देख्नु भने हामीले तुरुन्त यो अहिले प्रमाण लिएर आउनुहोस्, म तुरुन्तै छाड्न तयार छु। बरु तुरुन्तै एक वर्षभित्र निर्वाचन हुन्छ, अर्को मभन्दा राम्रो मान्छे आउन सक्छ। त्यस्ता कुराहरू चाहिँ जे पाए त्यही होइन, यसले भ्रष्टाचार गरेर सुतिरहेको छ, खाइरहेको छ भने यस खालका प्रक्रियाहरू चाहिँ तपाईँहरूले पनि सहयोग गराउनुपर्छ। जुन तपाईँहरू नागरिक दबाब हामीले सचेतनामूलक जागरुक गराउने सन्दर्भमा अब हामी पनि अब सार्वजनिक पद धारण गरेको हामीसँग नि कानुन हुन्छ, तर जे पाए त्यति लेख्न पाइन्छ। सकारात्मक आलोचना यसरी आउँदा हामीलाई एकदम खुसी हो, दबाब अत्यन्त राम्रो छ। तर कसैले अब चाहिँ अब अझै पनि ढिला गरेको छ, खानालाई होला भने खाना के छ यहाँ, के देख्नु भएको छ? अहिले चाहिँ मैले केही देखेको छैन खानेकुरा त। प्रत्येक काममा हामीलाई निगरानी गर्नुहोस्, आउनुहोस् न, कहाँ के भयो, कसले के खायो भन्नुहोस् न, हामी तुरन्तै यो कुरा हामी आफै सार्वजनिक गर्छौँ। त्यस कारणले जनतासँग सरकार राख्ने कुराहरू विकास निर्माणसँग हामी सचेत छौँ। तपाईँहरूले जुन अझै यसमाथि हाम्रो चाहिँ यसलाई तुरुन्त हुनुपर्छ भन्ने कुरा जुन छ यो अत्यन्तै सराहनीय। हामीले यसलाई एकदम हृदयभित्रै आत्मसात गरेर हाम्रो सम्पूर्ण कार्यपालिका यो टिम अथवा गाउँपालिका टिम र हाम्रा चाहिँ प्रशासनिक प्रमुखको टिमको तर्फबाट मैले चाहिँ तपाईँहरूलाई यो चाहिँ आभार व्यक्त चाहिँ धन्यवाद दिँदै मैले आफ्ना तपाईँहरूलाई जानकारी गराएँ। धन्यवाद, फेरि पनि सबैलाई नमस्कार।
अध्यक्षज्यू, एउटा प्रश्न गर्न चाहेँ मैले।
धन्यवाद।
गत 2-3 महिना अगाडि मैले चाहिँ हाम्रो प्रवक्तासँग सोद्धाखेरि बुझ्दाखेरि उहाँले चाहिँ समथिङ असार मसान्तसम्ममा चाहिँ त्यो प्रशासनिक भवन सम्पन्न भइसक्नुपर्ने, निर्माण कम्पनी जिम्मा लगाइसक्नुपर्ने, यदि जिम्मा नलगाइसकेको खण्डमा त्यहाँदेखि यता चाहिँ पालिका भवन बसेको जुन भवन छ अहिले, यो भवनको भाडा चाहिँ निर्माण कम्पनीले तिर्ने भनेर भन्ने कुरा थियो, त्यो के भइरहेछ?
हो, त्यो त हाम्रो काटिहाल्छ नि, भाडाबाट कट्छ नि, उसले त्यही सम्झौतै भएको छ तपाईँहरूको नि। हामीले गरेको सम्झौता त्यही नै हो। ढिलो भयो भने उनीहरूले तिर्ने, हामीले भुक्तानी गर्न ढिलो भने हामीले चाहिँ उनीहरूलाई त्यसका चाहिँ ब्याज अथवा उसलाई के दिनुपर्ने, उसको चाहिँ हामीले जे क्षति हुन्छ त्यसको क्षति हामीले उसको चाहिँ आइडेन्टिटी हामीले दिनुपर्ने उसलाई, त्यो कुरा हो, एकदम सही हो।
भनेपछि यति बेला उक्त निर्माण कम्पनीले यो बसिरहेको पालिका बसिरहेको भवनको भाडा तिरिरहेछ?
तिरिहाल्छन्, किन हामीले दिने भुक्तानी पनि कटाइहाल्छौँ त्यो त नि।
ए तिरिरहेछ भनेर हुन्छ।
त्यो एकदम एकदम
जस ट्रान्जेक्सन अहिले भएको छैन, भोलि पर्सि चाहिँ पेमेन्ट गर्दाखेरि चाहिँ कटाएर तिर्ने।
तिर्ने उसलाई हामीले जस्तो उसको कट्छ त्यो बोलेको, किनभने त्यो त मेलमिलापको कागजमा दोहोरो कागज गरिएको छ।
बोलेको होइन, दोहोरो कागज छ।
जुन हाम्रा राज्यले दिएको जुन कानुनी सल्लाहकार अथवा उहाँहरूसँग चाहिँ हामी बसेर मध्यस्थकर्तासँग हामीले बसेर गरेकोले त्यो त स्वाभाविक हुन्छ, त्यो त कुनै उनी छैन। हामीले त्यसरी छाड्ने कुरो हुँदैन नि उसलाई त। अब हामीले पनि जनता हो, यसरी चाहिँ तपाईँहरू आउनुहुन्छ, हामीलाई नगरे पनि हामीले सचेत छौँ। मैले भने यहाँको अब कसै के होला, कसै के इच्छा होला, तर हाम्रो राजनीतिक करियरलाई पनि हेरेर हामी अघि बढ्नुपर्छ। त्यस कारणले यो तपाईँले जुन प्रश्न गर्दा ठिक छ, एकदम सही हो।
हजुर, अघि पनि कुरा त अलिअलि आयो। ठ्याक्कै अब यो अहिले बन्दै गरेको प्रशासनिक भवन कुन मितिभित्र सिद्धिएला त ठ्याक्कै भन्दाखेरि?
हामीले मेन ठेकदारसँग सबै ठेकदारलाई हामीले चाहिँ समन्वय गर्दा, हामीले समन्वय भन्दा नि हामीले कति अब उहाँलाई गाली जस्तै त अब भनौँ भने एउटा चाहिँ यो ठेक्का टर्मिनेसन गरेर फेरि दोस्रो ब्ल्याकलिस्टसम्म गर्छौँ भनिसकेको छौँ हामीले। यो काम भएन भने अब 45 दिनभित्र हामीलाई हस्तान्तरण भयो भने हामीले चाहिँ यो ब्ल्याकलिस्टमा हुनसक्छ तपाईँहरूको भनेको छौँ, उनीहरूले हामी गर्छौँ भनेको।
यसको अर्थमा अबको 45 दिनभित्रमा चाहिँ त्यो सम्पन्न भएर चाहिँ हस्तान्तरण हुन्छ भन्ने हामी ढुक्क हुँदा हुन्छ होइन?
हजुर, हो हो, एकदम।
हुन्छ, हस्। अरू प्रश्न केही छ?
केही छ भने साथीहरूले भनौँ अहिले नै।
के छ भने सोधौँ। आजै नै हो, अहिले नै हो अवसर होइन?
45 दिन ठ्याक्कै भन्दा पनि 2 महिना नै हुन सक्छ।
ए सबैजना हुनुहुन्छ?
अब त्यहाँभन्दा उता चाहिँ जाँदैन यो।
अब उहाँहरूलाई हामीलाई गरेको कुरा जानकारी गर्नु पऱ्यो नि त तपाईँहरूले त, होइन?
उहाँहरूबाट आएको कुरो त यो।
ठेकदारले हामीसँग गरेको कुरा त गर्नु पऱ्यो। सबैलाई धन्यवाद है।